नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सिन्हा नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। कोरोनाको जोखिम रहेको निष्कर्ष निकाल्दै तनहुँको शुक्लागण्डकी नगरपालिका 3 दिन र भिमाद नगरपालिका 2 दिनका लागि लकडाउन थप। भानु नगरपालिका वडा नम्बर 6 र भानु 1 भन्सारमा कन्ट्र्याक्ट ट्रेसिङका आधारमा 175 जनाको स्वाब सङ्कलन। तनहुँमा पूर्वाधार विकास कार्यालय स्थापना। जिल्लामा पूर्वाधार विकास कार्यालय नहुँदा नवलपुर जानुपर्ने सेवाग्राहीको बाध्यता हट्यो। र जिल्ला प्रहरी कार्यालय तनहुँद्वारा बहुविवाह मुद्दाका फरार 2 व्यक्ति 2 वर्षपछि पक्राउ। अब समाचार विस्तारमा। तनहुँको शुक्लागण्डकी नगरपालिकाले थप 3 दिन लकडाउन लम्ब्याउने निर्णय गरेको छ। बुधबार सम्पन्न नगरपालिकाको बैठकले भदौ 13 गते राति 12 बजेसम्म लकडाउन लम्ब्याउने निर्णय गरेको हो। कन्ट्याक्ट ट्रेसिङका आधारमा सङ्कलन गरिएको स्वाबको रिपोर्ट नआइसकेको र जोखिम कायमै रहेकाले 3 दिन लकडाउन लम्ब्याइएको नगरपालिकाका प्रवक्ता खिमबहादुर कुमारले जानकारी दिनुभयो। शुक्लागण्डकी नगरपालिकाको सिफारिसमा जिल्ला प्रशासन कार्यालयले गत भदौ 3 गतेदेखि 10 गते बुधबार राति 12 बजेसम्म शुक्लागण्डकी नगरपालिका वडा नम्बर 2 देखि 9 सम्म निषेधाज्ञा जारी गरेको थियो। यस अवधिभर अत्यावश्यक सेवा बाहेकका नियमित सेवा, बैंक तथा वित्तीय संस्थाबाट प्रदान गरिने बाह्य सेवा, सामाजिक सङ्घ संस्थाले सञ्चालन गर्ने कोभिड नियन्त्रण एवं स्वास्थ्य सुरक्षा बाहेक अन्य कार्य र उद्योग कल कारखाना र अन्य व्यवस्थापन बन्द रहनेछन्। अत्यावश्यक सेवा, स्वास्थ्य सेवा, सरसफाई सेवा र विपद व्यवस्थापन सेवासँग सम्बन्धित कार्यहरू भने सञ्चालन गर्न पाइनेछ। तनहुँको भिमाद नगरपालिकाले 2 दिन लकडाउन लम्ब्याएको छ। भदौ 3 गतेदेखि 10 गतेसम्म निषेधाज्ञा जारी रहेको नगरपालिकामा थप 2 दिन लकडाउन लम्ब्याउने निर्णय भएको हो। नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत थमनसिंह थापाले छिमेकी पालिकाहरूमा समुदायमा संक्रमण देखिएको र PCR परीक्षणको रिपोर्ट आउन बाँकी रहेकाले नगरपालिकाभर भदौ 12 गतेसम्मलाई लकडाउन थप गरिएको जानकारी दिनुभयो। उक्त अवधिभर अत्यावश्यक बाहेकका सबै सेवाहरू बन्द रहनेछन्। तनहुँको ब्यास नगरपालिका 5 पतेनीमा बुधबार मृत अवस्थामा चितुवा फेला परेको छ। स्थानीय विष्णु वाग्लेको खेतमा हिलै हिलो भएको अवस्थामा चितुवा मृत अवस्थामा फेला परेको हो। 1 वर्षको भाले चितुवा मृत अवस्थामा फेला परेको र चितुवाको शरीरमा कुनै पनि घाउ चोट नरहेको डिभिजन वन कार्यालयका प्रमुख केदार बरालले जानकारी दिनुभयो। शरीरमा कतै पनि घाउ चोट नभएको बरालले बताउनुभयो। विगत 1 वर्षको अवधिमा तनहुँका विभिन्न स्थानमा 5वटा चितुवा मृत अवस्थामा फेला परेका थिए। नेपाल महिला संघका संस्थापक अध्यक्ष स्वर्गीय मंगलादेवी सिंहको 24औं स्मृति दिवस तनहुँमा बुधबार मनाइएको छ। नेपाल महिला संघको आयोजनामा स्वर्गीय सिंहको स्मृति दिवस मनाइएको हो। महिला संघ तनहुँका सभापति पवित्रा पौडेलको अध्यक्षतामा आयोजित कार्यक्रममा नेपाली काङ्ग्रेस तनहुँका सभापति वैकुण्ठ नेउपानेले नेपाली काङ्ग्रेस र नेपाल महिला संघले स्वर्गीय मंगलादेवी सिंहले देखाएको बाटोको अनुसरण गर्नुपर्ने बताउनुभयो। उहाँले नेपाली महिलाको अधिकारका लागि आवाज उठाउने महिला मंगलादेवी भएको दावी गर्नुभयो। नेउपानेले प्रजातान्त्रिक र लोकतान्त्रिक आन्दोलनमा सिंहको योगदान महत्त्वपूर्ण रहेको समेत स्मरण गर्नुभयो। कार्यक्रममा नेपाली काङ्ग्रेस तनहुँका सचिव विश्व बास्तोला, महासमिति सदस्य मीरा जोशी, महाधिवेशन प्रतिनिधि द्वय सरिता गुरुङ, दोबा टिभीको जिल्ला सदस्यहरू ताराप्रसाद श्रेष्ठ, अशोक कुमार श्रेष्ठ, ब्यासनगर सभापति शान्ति रमण वाग्ले, नेपाल महिला संघ क्षेत्र नम्बर 1 उपसभापति नारायणी अधिकारी लगायतले स्वर्गीय सिंहले महिला हक अधिकार सुरक्षित बनाउन गरेको राजनीतिक योगदानको चर्चा गर्नुभएको थियो। महिलाको हक अधिकार सुरक्षित बनाउन विक्रम सम्वत 2004 साल साउन 24 गते गरिएको महिला भेलाबाट मंगलादेवी सिंहको अध्यक्षतामा नेपाल महिला संघ स्थापना गरिएको थियो। उक्त कार्यक्रममा सहसचिव सानानी पाण्डेले स्वागत गर्नुभएको थियो भने सञ्चालन सचिव कल्पना पोखरेलले गर्नुभएको थियो। तनहुँमा पूर्वाधार विकास कार्यालय स्थापना गरिएको छ। गण्डकी प्रदेशका सबै जिल्लामा कार्यालय स्थापना गर्ने प्रदेश सरकारको निर्णय बमोजिम तनहुँमा पूर्वाधार विकास कार्यालय स्थापना भएको हो। जिल्लामा पूर्वाधार विकास कार्यालय नहुँदा सेवाग्राहीलाई नवलपुर जानुपर्ने बाध्यता अब हटेको छ। पूर्वाधार विकास कार्यालयले प्रदेश सरकार अन्तर्गतका सडक, मोटरेबल तथा झोलिङ्गे पुल भवन निर्माण गर्छ। कार्यालयका प्रमुख उमराज ढुङ्गनाले पूर्वाधार विकास कार्यालयको स्थापना गरी काम सुरु गरिएको जानकारी दिनुभयो। जिल्लामा यसअघि पूर्वाधार विकास कार्यालय नहुँदा नवलपुरमा रहेको कार्यालयले हेर्ने गर्दथ्यो। कार्यालयमा 125 जनाको दरबन्दी कायम भएको छ। दरबन्दी अनुसारको कर्मचारी त पुरा भइसकेको छैन। स्थायी कर्मचारी सबै हुनुहुन्छ। बाँकी इन्जिनियर, सब इन्जिनियरलाई मन्त्रालयले करारमा पठाउन सक्छ, ढुङ्गनाले भन्नुभयो। कार्यालयको माताहात नै डुम्रेमा रहेको यातायात व्यवस्था शाखाको कार्यालय पनि सुरु भएको छ। सो कार्यालयबाट तनहुँ सहित गोर्खा र लमजुङका सेवाग्राहीले सवारी दर्ता प्रमाणपत्र नवीकरण गर्दै आएका छन्। अब गोर्खा र लमजुङमा पनि यातायात व्यवस्था शाखा स्थापना हुने भएपछि डुम्रेको कार्यालय दमौली स्थानान्तरण गरिने भएको छ। तनहुँको रिसिङ गाउँपालिकाले विभिन्न ओडामा डस्टबिन वितरण गरेको छ। गाउँलाई सफा र स्वच्छ राख्न सहयोग पुर्याउने उद्देश्यले गाउँपालिकाले वडा नम्बर 7 को राइथोक, वडा नम्बर 2 को चैनपुर र वडा नम्बर 4 को थप्रेकमा डस्टबिन वितरण गरेको हो। 3 ओडामा 125 थान डस्टबिन वितरण गरिएको गाउँपालिकाका अध्यक्ष राजेन्द्र कृष्ण श्रेष्ठले जानकारी दिनुभयो। मानव जीवनमा सरसफाई अति आवश्यक रहेको र गाउँपालिकालाई नै सरसफाईमा नमुना बनाउने उद्देश्य अनुरूप विभिन्न क्रियाकलाप सञ्चालन गर्दै आएको श्रेष्ठले बताउनुभयो। विश्वभर फैलिएको कोरोना भाइरसले रिसिङ गाउँपालिकालाई नै प्रभावित बनाएको र यसबाट बच्न सरसफाईमा विशेष ध्यान दिनुपर्नेमा श्रेष्ठले जोड दिनुभयो। तनहुँ समाचारमा एकै क्षण व्यापारिक विश्राम। विश्रामपछि पुनः स्वागत छ। दुवै मृगौला पीडित सन्तोष राणाको उपचारका लागि शुभेच्छुकहरूले सहयोग गर्ने क्रम जारी रहेको छ। 1 गते केशवटार दमौली सम्पर्क समाजको पहलमा विभिन्न शुभेच्छुकहरूको सहयोगमा 1,08,940 रुपैयाँ राणालाई हस्तान्तरण गरिसकिएको छ। राणा बचाउ अभियान अन्तर्गतका सरोकारवालाहरूको बुधबार दमौलीमा बसेको छलफलले गत भदौ 1 गते गरिएको सहयोग रकम उठाउन सहयोग गर्ने व्यक्तिहरूलाई धन्यवाद ज्ञापन गरिएको छ। त्यस्तै सन्तोष राणा बचाउ अभियानलाई जारी राख्ने निर्णय गरिएको केशवटार दमौली सम्पर्क समितिका अध्यक्ष युवराज आलेले जानकारी दिनुभयो। त्यस्तै राणाका लागि स्वदेश तथा विदेशमा रहेका शुभेच्छुकहरूबाट 1,50,000 रकम सङ्कलन भएको र उक्त रकम छिट्टै राणालाई हस्तान्तरण गरिने अभियानका सदस्य गकुल थापाले बताउनुभयो। अभियानलाई थप प्रभावकारी बनाउनका लागि स्वदेश तथा विदेशमा शुभेच्छुकहरूसँग रकम उठाउन पहल गर्ने समेत केशवटार दमौली सम्पर्क समितिले जनाएको छ। गत वर्षदेखि मृगौलामा समस्या आएपछि डायलाइसिस गर्दै आइरहेका र मृगौला प्रत्यारोपणका लागि करिब 20-22 लाख खर्च हुने र परिवारको आर्थिक अवस्था कमजोर रहेकाले सहयोग गरिदिन मृगौला पीडित राणाले सबैसँग अनुरोध गर्नुभएको छ। तनहुँको भानु नगरपालिकाले बुधबार 175 जनाको स्वाब सङ्कलन गरेको छ। भानु नगरपालिका 6 का एक स्थानीय व्यक्तिमा पनि कोरोना देखिएपछि नगरपालिकाले कन्ट्याक्ट ट्रेसिङका आधारमा स्वाब सङ्कलन गरेको हो। भानु नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख ऐश्वर्यचन्द्र भट्टराईले स्वाब सङ्कलन गरिएका मध्ये अधिकांश कन्ट्याक्ट ट्रेसिङबाट पहिचान भएकाहरू रहेको जानकारी दिनुभयो। साथै होम क्वारेन्टिनमा बसेका र रुगाखोकी लागेकाहरूको पनि स्वाब सङ्कलन गरिएको छ। भानु नगरपालिकामा समुदायमा कोरोना संक्रमण भेटिन थालेपछि नगरपालिकाको PCR परीक्षणको दायरा बढाइएको छ।
बहुविवाह मुद्दाका फरार दुई व्यक्ति 2 वर्षपछि पक्राउ परेका छन्। विभिन्न अपराध एवं मुद्दामा संलग्न रही फरार रहेका तथा सम्मानित अदालतबाट फैसला भई दण्ड, जरिवाना, दसौदी, कोर्ट फी र सरकारी बिगो समेत तिर्न बाँकी भएका व्यक्तिहरूको खोजी गर्ने कार्य तीव्रता दिँदै आएको छ। बहुविवाह मुद्दामा फरार रहेका विनोद भन्ने धनबहादुर राणा र उनकी कान्छी श्रीमती नमुना राणा ठकुरी पक्राउ परेका छन्। 2075 असार 26 गतेको अदालतको फैसलाले दुवैजनालाई जनही 1 वर्ष कैद 10,000 जरिवाना हुने सजाय सुनाएको छ। उक्त फैसला उप जनही 11 महिना 5 दिन कैद 10,000 जरिवाना भुक्तान गर्न बाँकी रहे हालसम्म फरार रहेका उनीहरूको खोजी गर्ने क्रममा मंगलबार बिहान सम्बन्धित घर ओतनमा फेला परेको प्रहरीले जनाएको छ। उनीहरूलाई पक्राउ गरी तनहुँ जिल्ला अदालत समक्ष पेश गरेकोमा बाँकी रहेको कैद भुक्तानका लागि कारागार कार्यालय पठाइएको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रवक्ता प्रहरी नायब उपरीक्षक युवराज तिमल सिन्हाले जानकारी दिनुभयो। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। कोरोनाको जोखिम रहेको निष्कर्ष निकाल्दै तनहुँको शुक्लागण्डकी नगरपालिका 3 दिन र भिमाद नगरपालिका 2 दिनका लागि लकडाउन थप। भानु नगरपालिका वडा नम्बर 6 र भानु 1 भन्सारमा कन्ट्र्याक्ट ट्रेसिङका आधारमा 175 जनाको स्वाब सङ्कलन। तनहुँमा पूर्वाधार विकास कार्यालय स्थापना। जिल्लामा पूर्वाधार विकास कार्यालय नहुँदा नवलपुर जानुपर्ने सेवाग्राहीको बाध्यता हट्यो। र जिल्ला प्रहरी कार्यालय तनहुँद्वारा बहुविवाह मुद्दाका फरार दुई व्यक्ति 2 वर्षपछि पक्राउ। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।